नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य रामरिझन यादव। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सिम्पलजी।
कनि सर, कनि जोरसे बाजोस्। हजुर, जसरी कि अहिले जनता समाजवादी पार्टी नेपाल सत्ता सहकार्य अथवा सत्ता समीकरणका लागि जुन महत्त्वपूर्ण शक्ति बनेको छ, विभिन्न तिनटै ठुला दलहरूसँग तपाईँहरूको अहिले पालै पालो वार्ता संवाद भइरहेको अवस्था छ। कहाँसम्म पुग्यो तपाईँहरूको वार्ता?
अहिले एक लाइनमा उत्तर दिने हो भने
हजुर,
वार्ताको लागि वार्ता भइरहेको छ
तिनटै दलसँग।
तिनटै दलसँग है।
हजुर,
यो पहिलो चरणमा पार्टीले गर्ने कुरा नै यही हो कि विभिन्न राजनीतिक दलहरूसँग वार्ता गरेर आफ्ना जो मागहरू छन् ती मागहरू उनीहरूलाई जानकारी गराउने र जानकारी गराइसकेपछि उनीहरूको अभिमत लिने। त्यसकारण अहिले जे जति पार्टीसँग हाम्रा पार्टीका नेताहरूले वार्ता गरेका छन्, छलफल गरेका छन्, त्यो वार्ताका लागि वार्ता।
के को लागि वार्ता?
त्यही त त्यो मूलत यसपालि वार्ता संविधान संशोधन मूलत
केन्द्रबिन्दुमा संविधान संशोधन हो।
संशोधन,
हजुर
त्यसपछि तेस्रो मधेस आन्दोलनमा राज्यले गरेको जघन्य अपराधहरूलाई लिपिबद्ध गर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र तेस्रो चाहिँ अनाहक रूपमा हाम्रा सांसद आदरणीय श्री रेशमलाल चौधरीलाई जबरजस्ती आरोप लगाएर जेलमा 3 वर्षदेखि थुनिराखेका छन्, उहाँको रिहाईको प्रश्न। र चौथो थरुहट मधेस काण्डमा जे जति व्यक्तिहरूमाथि लागेको छ मुद्दा, ती सबै मुद्दा फिर्ता लिनुपर्छ भन्ने के भन्छ, यही मागहरू अहिलेको सन्दर्भमा।
हजुर, तर अहिले सत्ता केन्द्रित देखिएको छ।
होइन, सत्ता केन्द्रित देखिएको छ तर होइन, गल्ती कुरा हो त्यो। किनकि त्यसले नेताहरूको, जो नेताहरू सत्ता केन्द्रित भएर वार्ता गर्छन् उसको सर्वनाश पक्कै छ।
भनेपछि अहिले तपाईँहरू सरकारमा जाने स्थिति छैन।
सरकारमा जाने स्थितिभन्दा हामी हाम्रा मागहरूलाई कसरी सम्बन्धित पक्षले सम्बोधन गर्छन् भन्ने कुरामाथि भर पर्ने हो।
तर सरकारमा नगइकन तपाईँहरूको माग कसरी पुरा गर्न सकिन्छ?
सरकारमा गइकन त माग पुरा गरेको भए त हाम्रा आदरणीय नेता श्री उपेन्द्र यादव
हजुर हजुर,
धेरै दिनसम्म सरकारमा सहवास गरेकै हो, होइन र?
तर उहाँ गएर
तत्कालीन राजपा नेपाल, राष्ट्रिय जनता पार्टी नेपालले सरकारमा नगए पनि बाहिरबाट पनि समर्थन दिएकै हो दुई तिहाई पुग्नलाई, ताकि यो सरकारले संविधान संशोधन गरिदियोस् भनेर।
हजुर हजुर,
खोइ त केही पनि भएन। सरकारमै गएर पनि भएन भने तपाईँको प्रश्नको प्रति प्रश्न म गर्न चाहन्छु, सरकारमा गएर पनि समाधान भएन भने अब के को लागि सरकारमा जाने भन्ने कुरा छ।
भनेपछि अब जसपाकै नेतृत्वमा सरकार बनाउनु पर्ने कुराहरू पनि आउँदैछ।
जसपाको नेतृत्वमा सरकार बनाउने कुरा जुन भुल भुलैया जुन मधेसी जनतालाई यहाँका राज्य सरकारले, यहाँका मिडियाले जो दिइरहेका छन्, त्यो सबै गुलियो नारा भन्छ नि, के भन्छ नेपाली भाषामा यो गुलिया कुराहरू छन्, त्यो चाहिँ सत्यतामा आधारित छैन। हामीलाई कहाँ नेतृत्व गर्न जरुरत, 32वटा सिट भएको पार्टीलाई के नेतृत्व? यहाँ त अब हामीभन्दा धेरै ठुल्ठुला पार्टीहरू छन्, अब तिनीहरूले सत्ता सुखभोग नगरिकन
तर तिनीहरूले सञ्चालन गर्न सकेन। तिनीहरू करिब 2/3 बहुमत लिएर पनि तिनीहरू अब 3 वर्षसम्म चलाउन नसकेर बिचमै अब ढुलमुले त्यस्तो पार्टीसम्म फुट्यो। त्यसका लागि अब निकासका लागि अब तपाईँहरूले पहिलोचोटि अब सरकारको नेतृत्व गर्न पाउने।
होइन, त्यो त सैद्धान्तिक रूपमा त्यो चाहिँ सही कुरा हो, तर व्यावहारिक रूपमा त्यो हुँदैन नि त।
हजुर
उनीहरूले सैद्धान्तिक रूपमा अब सत्ता सञ्चालन गर्न नसकेको 2/3 हामीले दिएकै हो। तत्कालीन समाजवादी सङ्घीय समाजवादी फोरम सरकारमै गएको हो, तत्कालीन राष्ट्रिय जनता पार्टीले बाहिरबाट समर्थनै गरेको हो, होइन?
हजुर,
अब त्यति हुँदाहुँदै पनि तिनीहरूले सरकार राम्रोसँग सञ्चालन गर्न सकेनन्। त्यो अवस्थामा अहिले हाम्रो पार्टीभन्दा पनि जो पार्टी विपक्षी दल छन् रूपमा कार्य गरिरहेका छन् नेपाली काङ्ग्रेसले, त्यसले यस अर्थमा अलिकति सचेतता अपनाउनु पर्ने हो।
नेपाली काङ्ग्रेस। हजुर हजुर
अब कहिले स्थितिमा कि हामीले सत्ता लिनुभन्दा यदि त्यो सम्बन्धित पार्टीले जसले सरकार राम्रोसँग चलाउन सकेन भने त्यसपछि विपक्षी दलको कोर्टमा बल आउँछ। विपक्षी दलले भन्छ कि अब म त्यो सत्ता तिमीभन्दा राम्रोसँग सत्ता सञ्चालन गरेर देखाइदिन्छु भने अहिले बल चाहिँ नेपाली काङ्ग्रेसको कोर्टमा गएको छ।
हजुर। तर खास गरी तपाईँकै पार्टीका कतिपय नेताहरूको अभिव्यक्ति आउँछ, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँकै पार्टीका अध्यक्ष मोहन ठाकुरलाई प्रधानमन्त्रीको अफर गरेको भनेको कुराहरू छ। यो सब
प्रधानमन्त्री केपी शर्मा ओली बचाली स्वभावका व्यक्ति हुन् र उनले हाम्रा आदरणीय नेता मोहन ठाकुरलाई मात्रै होइन, आफ्नै पार्टीका वरिष्ठ उपाध्यक्ष वामदेव गौतमलाई उनले धेरै पटक प्रधानमन्त्री बनाइसकेको हो। तर अहिले वामदेव गौतम सडकमा छ, होइन?
हजुर
उहाँले धेरै पटक प्रधानमन्त्री बनाइदिनु भयो। त्यसैले उहाँको जुन बचालीपन हो नि, मुखमै प्रधानमन्त्री छ क्या। उहाँले कतिलाई प्रधानमन्त्री आज मोहन ठाकुरलाई भन्यो, भोलि उपेन्द्र यादवलाई भन्छ, पर्सि डाक्टर बाबुराम भट्टराईले भन्ला। उहाँको कुरामा भर पर्ने प्रश्न।
हजुर। खास गरी अहिलेको अवस्थामा जसपाभित्र दुई धार देखिएको छ। तपाईँहरू केपी ओलीलाई कुनै पनि शर्तमा, केपी ओलीसँग कुनै पनि शर्तमा सहकार्य गर्न नसकिने, कुनै पनि हालतमा यसलाई केपी ओलीलाई हटाउनै पर्ने पक्षमा तपाईँहरू देख्नु भएको छ। खास गरी पूर्व समाजवादी र पूर्व राजपा मोहन ठाकुर, रायन महतोहरू यदि हाम्रो माग पुरा हुन्छ भने केपी ओलीलाई नै किन समर्थन नगर्ने भन्ने किसिमका कुराहरू आइरहेको दुई चिरा स्पष्ट रूपमा छ।
हेर्नुहोस् राम शुक्लजी, तपाईँ पत्रकार हो, म पनि पत्रकार हो,
हजुर।
र तपाईँ हामी राम्रोसँग बुझ्छौँ कि कुनै पनि वस्तु होइन मा द्वन्द्व हुन्छ, जसलाई हामी अन्तर्द्वन्द्व भन्छौँ भित्री रूपमा, होइन? र त्यो अन्तर्द्वन्द्व भएन भने त्यो वस्तुको निर्माण नै हुन सक्दैन। अहिले समाजवादी पार्टी, जनता समाजवादी पार्टीभित्रको जो दुईधार हो त्यो स्वाभाविक रूपमा त्यो त सबै पार्टीमा छ। नेपाली काङ्ग्रेसमा तपाईँ हेर्दै हुनुहुन्छ रामचन्द्र पौडेल र शेरबहादुर देउपाको। यो कम्युनिस्ट पार्टीमा तपाईँ माधव नेपाल, प्रचण्ड समूह र केपी शर्मा ओलीले त्यत्रो तपाईँ हेरिरहनु भएको छ, त्यत्रो दिनदेखि भयङ्कर सङ्घर्ष चलिरहेको छ। अहिले पनि जो नेकपा एमालेको रूपमा जुन सर्वोच्च अदालतले जसलाई मान्यता दिएको छ त्यो पार्टीभित्र पनि तपाईँ कत्रो ठुलो चर्को अन्तर्द्वन्द्व छ। त्यो त के हो भने कि त्यो पार्टीलाई जीवन्तता प्रदान गर्नका लागि त्यस प्रकारको अभ्यास आवश्यक छ
तर त्यस्ता अभ्यासले पार्टीलाई
र त्यो अभ्यास भने त्यस्ता अभ्यास आवश्यक छ। मान्यवर महन्त ठाकुर र राजेन्द्र महतोजीले जो आफ्नो धार समाउनु भएको छ त्यो धारमा पनि दम छ नि, दम नरहेको होइन नि त, दम छ।
हजुर
कि म उधारोमा माग, मेरो माग उधारोमा म जानेवाला छैन, नगदी ल्याऊ नगदी।
धरन
मैले तिमीहरूसँग धेरै कुरा भोगिसकेको छु, हामीले धेरै कुरा भोगिसकेका छौँ।
मधेसी समाजले धेरै कुरा भोगिसकेका छ। त्यसैले अब चाहिँ नगदीमा भनेर कत्रो ओजपूर्ण कुरा गर्नुभएको छ उहाँले, भन्नुहोस् त।
तर पूर्व समाजवादीका भन्नुहुन्छ,
होइन, पूर्व समाजवादी को मान्यवर उपेन्द्र यादव र बाबुराम भट्टराई, उहाँहरू पनि रेशमलाल चौधरीको मुक्तिको सन्दर्भमा, संविधान संशोधनको पक्षमा, लाल आयोगको सार्वजनिकरणको पक्षमा, सबै मुद्दा लागेकाहरूको फिर्ता लिने सन्दर्भमा उनीहरू पनि सबै साथै छन्। प्रश्न कतै केही छैन है।
तर कुनै पनि हालतमा समर्थनै गर्न सकिँदैन। जसरी उहाँले जसरी पनि हटाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ नि उपेन्द्र यादवजी।
होइन, उपेन्द्र यादवजी जुन पक्षमा हुनुहुन्छ उहाँको त्यो लाइन हो र त्यो लाइन आजदेखि होइन, जुन दिनदेखि उहाँले संसदलाई विघटन गर्नुभयो त्यही दिनदेखि उहाँको लाइन हो, त्यो पार्टीकै लाइन हो होइन। र उहाँलाई समर्थनै गर्न सकिँदैन भन्ने जुन उहाँले भन्नुहुन्छ त्यो त पार्टीको लाइन हो, किनकि उहाँले गैर प्रजातान्त्रिक रूपमा संविधानलाई छतविछत पारेको छ र संविधान संसदलाई विघटन गर्यो।
तर त्यसलाई अदालतले सच्यायो नि त।
त्यसकारण उहाँको जुन लाइन हो त्यो त सही लाइन हो, सही ढङ्गले उहाँले कुरा गर्दै हुनुहुन्छ कि यस्ता व्यक्ति जसले कि संविधानवादमाथि नै प्रश्न चिन्ह लगाइदियो र संसदमाथि नै कुठाराघात गर्यो, त्यस्तो व्यक्तिसँग एकता गर्नुभन्दा प्रजातान्त्रिक सोच र विचार भएको व्यक्तिसँग जाँदा राम्रो भने त उहाँको राम्रो सोच हो। तर त्यो सोचमा कहाँ फरक छ भने जो मोहन ठाकुर र राजेन्द्र महतोजी भन्दै हुनुहुन्छ कि जोसँग मान्यवर उपेन्द्र यादव हात मिलाउन खोज्नु भएको छ ऊ उधारो सम्झौता गर्न खोजेका छन्। मान्यवर राजेन्द्र महतो र मोहन ठाकुर सरकारसँग भन्छ कि तिमी मलाई सम्झौता गर भनेर नगदीमा सम्झौता गर, सरकारसँग तुरन्त नगदीमा कुरा छ, नगदी दिन सक्छ सरकारले, हिम्मत छ भने सरकारले नगदी दियोस्, रेशमलाल चौधरीलाई रिहा गरोस्, किनकि संविधान संशोधनको प्रश्न त एउटा सरकारबाट मात्रै सम्भव छैन, तर कमसेकम रेशमलाल चौधरी र लाल आयोगको प्रतिवेदन त गर्न सक्ने त क्षमता त छ सरकारसँग, र त्यो नगदीमा गर्छ। त्यो नगदीमा गर्छ भने त्यस्तो परिस्थितिमा जुन कुरा गर्दै हुनुहुन्छ हाम्रो अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता मोहन ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो, त्यो पनि कति सही छ भन्ने कुरा त हामी देखिरहेका छौँ होइन।
हजुर
नगदीमा जुन कुरा भएको छ त्यो त एकदम सही कुरा हो होइन, किनकि उहाँलाई थाहा छ कि केपी शर्मा ओलीले संविधान संशोधन गर्न सक्दैन होइन, सबैलाई थाहा छ, तर यो दुईवटा कुरा त गर्न सक्छन्।
हजुर हजुर हजुर।
तर यतातिर यदि मानिलिनुहोस् जो अध्यक्ष उपेन्द्र यादव भन्दै हुनुहुन्छ कि उधारीमै भए पनि यो डेमोक्रेटिक नर्म्स एन्ड प्र्याक्टिस गरेका व्यक्तिहरूसँग जसले कि संविधान के भन्छ को मर्म र भावनामाथि कुठाराघात गर्यो सरकारले, त्यसको विरुद्धमा जुन हामी शक्तिहरू लडेर आज सर्वोच्च अदालतद्वारा जुन पुनर्स्थापित गरायौँ संसदलाई, त्यस्ता शक्तिहरूसँग उधारो भए पनि गरौँ भन्ने जुन भन्दै हुनुहुन्छ,
कुन आधारमा तिनीहरूसँग कसरी विश्वास गर्ने?
त्यही त, त्यो त उधारोमा गरौँ भन्दाखेरि यता त विश्वास हुन्छ नि, त जेन्टलम्यान एग्रिमेन्ट हुन्छ, लिखित एग्रिमेन्ट हुन्छ, होइन, भएको हो, थुप्रैचोटि भएको हो।
लिखितै कतिचोटि उहाँहरूसँग भइसकेको छ।
त त्यसैले उहाँले उहाँको प्रश्न के हो भने कि नगरौँ त्योसँग, बरु शेरबहादुर देउपा प्रधानमन्त्री भएर उहाँले भन्नुहुन्छ कि म गर्छु भने प्रश्नमा उहाँले गरौँ भने उहाँको के भन्छ विचारमा पनि ओझ छ है, नरहेको होइन, उहाँ पनि आफ्नो लाइनमा एकदम प्रष्ट हुनुहुन्छ होइन, र त्यो कतिपय अवस्थामा त्यो सही पनि हो होइन।
हजुर हजुर। अब जसरी कि आजसम्म जति पनि अधिकांश सम्झौता नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले मधेससँग गरेको छ, कुनै पनि पुरा गर्न आजसम्म काङ्ग्रेसले अग्रसरता देखाएको अवस्था छैन। माओवादीको कुरा गर्दा माओवादीहरू जसरी अब संविधान यो अन्तरिम संविधान निर्माण हुँदा त्यति बेला सङ्घीयता शब्द छुट्दा माओवादीले स्ट्यान्ड लिन सकेन, जसका कारण मधेसमा आन्दोलन भयो र त्यत्रोको साथ प्राप्त भयो। भनेपछि उपेन्द्र यादव जसरी कि तपाईँको पार्टीका अध्यक्ष उहाँले जसरी अब प्रतिगमनकारीसँग सहकार्य हुनै सक्दैन, अग्रगमनकारी कसलाई भन्ने, सबै त्यस्तै हुन्।
होइन, तपाईँ धेरै पछि जानुभयो।
हजुर
वर्तमानमा हेर्नुहुन्छ भने हामीले present time is the most important time. यो संसदमा जति बेला नागरिकता विधेयक टेबल गरियो संसदमा, त्यति बेला नेपाली काङ्ग्रेस हाम्रो साह्रै नजिक थियो नि त। नेपाली काङ्ग्रेस संविधान संशोधनको पक्षमा थिए। केपी शर्मा ओलीको सरकार र केपी शर्मा ओलीको पार्टीले पो यो कुरालाई विरोध गर्यो त। त्यति बेला हामी कहाँ थियौँ? त्यति बेला हामी नयाँ शक्ति त्यति बेला थियौँ।
हजुर
र त्यति बेला मैले भनेको थिएँ कि अहिलेको स्थितिमा जब यस्तो अवस्था आएको छ भने तुरन्त चाहिँ उपेन्द्र यादवजीले रिजाइन गरिदिनुपर्छ। अहिले भर्खरको कुरा हो त्यो, एक वर्ष पहिलेको कुरा हो त्यो।
हजुर हो
त्यसैले लामो धेरै पछि नजाउँ, भर्खरको कुरा गरौँ। यो केपी शर्मा ओलीकै कारणले गर्दाखेरि यो भएको। नेपाली काङ्ग्रेसले तपाईँले किन दोष लगाउने? नेपाली काङ्ग्रेस त त्यत्रो चाहिने नागरिकताको सन्दर्भमा चाहिने खुल्ला दिलले चाहिने लु गरौँ न संविधानको संशोधन, म त हामी तयार छौँ भनेर भनेकै हो नि त, होइन? त्यसकारण वर्तमानमा नेपाली काङ्ग्रेस मधेसप्रति लचिरहेछ भन्ने कुरा उसको त नेपाली काङ्ग्रेस नागरिकता विधेयकबाट मा लिएको नीतिबाट पनि प्रश्न हुन्छ नि त।
हजुर हजुर
त्यसकारण त्यसरी दोष लगाउन पाउँदैन क्या। त्यसैले उपेन्द्र यादवजीको जुन भनाइ हो कि नेपाली काङ्ग्रेससँग गरौँ, त्यो कति सहज छ भन्ने कुरा त देखिन्छ कि हामीले आन्दोलन गऱ्यौँ सँगै, होइन? सँगै भन्नाले संयुक्त मोर्चा बनाउन सकेनौँ, तर संविधानको मर्म र भावनामाथि भएको कुठाराघातको विरुद्धमा आन्दोलन गऱ्यौँ, संसद विघटनको विरुद्धमा आन्दोलन गऱ्यौँ, सबै आन्दोलन गरेकै हो नि त। त्यो परिस्थितिमा आन्दोलनकारी शक्तिहरू एकजुट भएर एउटा चाहिँ बनाऊ भन्ने जुन सोच उहाँको हो, त्यो सोचमा ओज छ, सोचमा दम छ र त्यो हुन सक्यो भने त्यसले एक किसिमको एउटा राजनीतिक धार र सही संस्कारको यहाँ सुरुवात गर्दछ। राजनीतिमा पनि, राजनीतिमा हिजोसम्म जसले भन्थ्यो कि यो राजनीति केही पनि होइन, तेरि के गर्ने अब राजनीति नगरे, कतिपय व्यक्ति त राजनीतिबाट सन्यास पनि लिए। मेरो मनमा पनि राजनीति पनि वितृष्णा जाग्न थालेको थियो, तर सर्वोच्चले त्यो वितृष्णालाई कुनै न कुनै रूपमा होइन, राजनीति सर्वोच्च जबसम्म सर्वोच्च छ त केही न केही रूपमा चाहिँ संविधानलाई व्याख्या गर्ने हैसियत सर्वोच्चसँग, हाम्रो सर्वोच्चसँग रहेछ भन्ने कुरा भयो क्या। अनि त्यसपछि कति आश पनि जाग्यो क्या राजनीतिमा। त्यसैले यो कुरा जुन तपाईँले भन्नुभयो नि, अहिलेको स्थितिमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, होइन, र जसपाको सरकार लाई चाहिँ नि जुन ढङ्गले उहाँहरूले परिभाषित गरेर एक गठ भएर गर्न सकेको छ, त्यो चाहिँ सही
हजुर। भनेपछि जसरी कि अब तपाईँहरूको जुन नगदमा जुन सम्झौता गर्ने, उधारोमा नगर्ने भन्नुभएको छ, यदि मानौ यो सरकारले, अहिलेको सरकारले सांसद रेशम चौधरीलाई रिहाई अनि त्यसपछि मुद्दाहरू फिर्ता, लाल आयोगको प्रतिबन्ध सार्वजनिक, यति गरेपछि तपाईँहरू यसलाई पनि केपी ओलीलाई पनि समर्थन गर्न सक्नुहुन्छ?
हो। हाम्रो संविधान संशोधनको पक्षमा ग्यारेन्टी, लाल आयोगप्रति ग्यारेन्टी, रेशमलाल चौधरीको गऱ्यो भने त हामी त गर्ने नि, केपी ओलीलाई पनि गर्ने नि, किन नगर्नु?
हजुर, खास गरी जनता
केपी ओलीलाई पनि गर्न सकिन्छ, किन नगर्न सकिन्छ? किनकि मेरो व्यक्तिगत विचार हो, पार्टीको विचार अरू होला, होइन? पार्टीको विचार अलग होला, होइन? पार्टीले आफ्नो ढङ्गले ल्याला, किनकि म पार्टीको केन्द्रीय समितिमा छु, तर मेरो आफ्नो व्यक्तिगत विचार पनि छ। त्यस्तो परिस्थितिमा यदि क्याटेगोरिकली उसले हामीलाई दिन्छ कि हो ल म गर्छु, सबै सब कामहरू म गर्छु भने त हाम्रो माग अनुसार जसले माग्छ त्यहाँ त हामी जानुपर्छ। यही हो राजनीति। हिजो त्यही व्यक्तिको विरुद्धमा हामी त्यत्रो आन्दोलन गऱ्यौँ केपी शर्मा ओलीको, तर मेरो एउटा अर्को पनि माग छ, मेरो आफ्नो व्यक्तिगत विचार छ।
हजुर,
केपी शर्मा ओलीको सरकारलाई हामी बाहिरबाट, यदि हाम्रो केपी शर्मा ओलीले हामीलाई यी सबै माग मागिदियो भने केपी शर्मा ओलीको सरकारलाई समर्थन गरिदियो त त्यो सरकारमा सहभागी नहुने,
समर्थन मात्रै गर्ने,
उसको सरकारलाई समर्थन गरिदिने, 138 पुर्याइदिने, है, बहुमत पुर्याइदिने, सरकारमा नजाने, मेरो व्यक्तिगत विचार हो त्यो, है।
सरकारमा नजाने। हजुर हजुर
तर हाम्रो माग चाहिँ संविधान संशोधनमा चाहिँ लिखित चाहिँ हो म गर्छु भनोस्, त्यसपछि उसले भनोस् कि म यो रेशमलाल चौधरीलाई छोड्छु, सबैलाई मुद्दा फिर्ता लिन्छु, लाल आयोग प्रतिवेदन गर्छु भने एकदमै नगदीमा दिनुपर्छ त्यो सबै कुराहरू, त्यो नगदीमा हामीलाई चाहिन्छ भनेर हो गरेर देखाउनुपर्छ।
हजुर, भनेर मात्र होइन, गरेर देखाउनु पर्छ। हजुर,
त्यस्तो भयो भने त्यो केपी शर्मा ओलीलाई पनि समर्थन गरिदिनुपर्छ, तर सरकारमा चाहिँ जसपा जानु हुँदैन।
समर्थन गरेर नजाने स्थिति छ तपाईँ पार्टीका नेताहरू सरकारबाट बाहिर बस, जसरी समर्थन गर्ने सरकारमा किन नजाने भन्ने तर्क पनि आउँछ।
किन छैन? राजनीति गर्नु हस्, सरकारमा समर्थन गरेको, अस्ति राजपाले समर्थन गरेर पनि नगएको हो, अस्ति राजपाले समर्थन गरेर पनि नगएको हो, है।
हजुर हजुर, अब जसरी कि अब पार्टीको कुरा गरौँ, जसरी पार्टीले जसरी वार्ता समिति बनायो, दुई सदस्य पूर्व राजपाको मात्रै थियो, पूर्व समाजवादी त्यसमा थिएन, पूर्व राजपाका नेताहरू छुट्टा छुट्टै भेटवार्ता गर्नुहुन्छ, पूर्व समाजवादीका नेताहरू छुट्टा छुट्टै भेटवार्ता, किन छुट्टा छुट्टै किन? तपाईँहरूको संयुक्त रूपमा अथवा पूर्व गुटकै आधारमा किन भइरहेछ त?
होइन, कहाँ गुटको आधारमा सबै सँगै गएका छौँ, त्यस्तो भएको छैन। गुटको आधारमा भेटभाव भएको छैन। तपाईँले जुन कुरा भन्नुभयो त्यो त बाबुराम भट्टराईको घरमा गए माओवादीहरू भेट्न गएका थिए, त्यो त बेग्लै उनीहरूले गएका हुन्। तर हामी चाहिँ हाम्रो पार्टीको शर्मानाथ शुक्लादेखि लिएर सबै जुन वार्ता समिति बनेछ नि, होइन उनीहरू गएछन्, आफू संयुक्त रूपै गइरहेछ, सबै संयुक्त रूपै गएका हुन्।
त्यो दुईजनाको छ त्यो, तर पूर्व राज्यपाल दुईजनाको त्यो वार्ता समिति बनाएको भन्ने छ।
कसले?
दुईजनाको जुन वार्ता समिति छ नि अहिले, लक्ष्मणलाल कर्ण र शर्मा शुक्लाको,
होइन, वार्ता समिति कहाँ बनाएको भन त्यो? हे, कसले भन्यो वार्ता समिति? कुराकानी गर्नलाई वार्ता समिति त त्यहाँ अस्ति अशोक राई, लक्ष्मणलाल कर्ण लगायत सबै गएकै थिए नि। तर वार्ता समिति पार्टीले बनाएको त्यो उहाँले होइन, आधिकारिक छैन, त्यस्तो आधिकारिक बनाएको।
आधिकारिक छैन। हजुर हजुर। अब जसरी जनता समाजवादी पार्टी नेपालको संसद दलको नेताका लागि अहिले पनि एउटा जुन किसिमको एउटा कुरा आएको छ, खास गरी अब जनता समाजवादी पार्टीको निर्माणका बेला राजेन्द्र महतोलाई संसद दलको नेता दिने भन्ने भद्र सहमति, इन्टेलिजेन्ससम्म एग्रिमेन्ट भएको भन्ने कुरा सुनिन्छ। यो पुरा हुनुपर्छ संसद दलको नेता बनाउने, यस्तो भएको भन्ने कुराहरू अहिले।
के अरे राजेन्द्र महतोजीलाई होइन, त्यो मलाई थाहा भएन। हामी चाहिँ बाहिर छौँ होइन, अब भित्र कुरा के भइरहेछ उनीहरूको भयो होला, तर म त संसद पनि होइन र एउटा विशाल केन्द्रीय समितिको एउटा चाहिँ यातना सदस्य हो।
हजुर हजुर
त्यसकारण मलाई चाहिँ त्यस्तो उहाँहरूले के गर्नुभयो त्यो भित्री कुरा मलाई केही पनि थाहा भएको छैन। तर संसदीय दलको नेता बन्नलाई बैठक भएको थियो, एउटा चाहिँ बनाउनुपर्छ भन्ने त छलफल चलिरहेकै छ। त्यो आजभोलि होला, कुनै निर्णय गर्ला पार्टीले है।
हजुर। हस्, हाम्रो कार्यक्रममा समय दिनुभएको धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
धन्यवाद। हजुर,